आओ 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 भनेको आधारमा ज्यान केस लगाउन पाइन्छ? ज्यान केस लगाउनु नै गलत थियो। कुनै प्रहरीको खुट्टामा काहीँ जुत्तामा चोट लागेको ल भन्नुहोस् त, आओ आओ भन्दाखेरि। सुनिल शर्माले दुर्गा प्रसाईलाई अप्ठ्यारो पर्दा सुनिल शर्माले सपोर्ट गर्ने, सुनिल शर्मालाई अप्ठ्यारो पर्दा दुर्गा प्रसाई भनेपछि रामायणको कथा गर्ने भने राम लक्ष्मण जस्तै छन् ती दुईजना। अब दुर्गा प्रसाईलाई हृदयेन्द्र र हिमानीले बोलाएर एउटा लन्च पार्टी, म चाहिँ राजनीतिमा नआउनु पर्यो हुन्थ्यो भन्छु, तर सन्दुककृतिजीलाई अथवा तपाईँले महावीर पुनलाई पनि राजनीतिमा ल्याउने काम चाहिँ नगरिदिनुहोस् प्लिज। दुर्गा प्रसाईले आफै भनिसकेका छन्, मेरोमा केही मान्छे घुसपेट भएर मलाई फसाए भने नि त मैले तेरो बाउको टाउको नभनेर हजुरबाले तपाईँले हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलिदिनु पर्यो। हृदयेन्द्रसँग साथ लागेर भए पनि मुक्ति दिनुहोस्। यो योगदान हामीले स्वागत नेपाल वकिल सेवा दिनुपर्छ। डाक्टर विपिन अधिकारीको भनाइ सुन्दैनन् न्यायाधीशहरूले, सब न्यायाधीशले सुन्छन्। मदन भण्डारी बाँचिरहेको भए यिनीहरू पहिले प्रधानमन्त्री हुन्थे। यो प्रवृत्ति नदेखाउनु न केपी बा भन्नु खोजेँ क्या मैले। तपाईँ त प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, त्यो लेभलबाट बोलिदिनुहोस् न। तपाईँको कदमले प्रधानमन्त्रीको आदेशमा गरेको भए नदेखियोस् मुख्य न्यायाधिवक्ताज्यू, किन सधैँ तपाईँ त्यो कुर्सीमा हुनुहुन्न, त फेरि जनताको मान्छे भएर आउनुपर्ने हुन्छ। यसमा तपाईँले हेक्का राख्नु होला। राजनीति गर्नेहरू त त्यो अब दुर्गा प्रसाईले गर्नु पर्यो। दुर्गा प्रसाईलाई जङ्गबहादुर जस्तो अगाडि बढाउन हामीहरू तपाईँहरू सबै मिल्नु पर्यो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाईलाई उच्च अदालतले धरौटीमा छोड्नलाई जुन आदेश दियो कि सरकारी पक्षले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, सङ्गठित अपराध सकेको जति मुद्दा लिएर जाँदाखेरि पनि दुर्गा प्रसाईलाई सर्लक्कै धरौटीमा छोड्न जुन हिसाबले अदालतले दिएको आदेश छ, यसलाई कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिले त न्यायाधीशहरूको एउटा न्यायिक मन भन्ने हुन्छ भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ। दसैँ आउँदैछ, प्रत्येक वर्ष एउटा धर्मको रूपमा दुर्गाको मूर्ति बनाएर उहाँले उहाँ भेटी चढाउनुहुन्छ होइन, त्यो मूर्ति नै स्थापित गर्नुहुन्छ नि प्रत्येक वर्ष, त्यो भाकल छ। नाति केटाको सम्झना आयो, दसैँमा टिका लगाउनु पर्यो, छोरी पढेर आइन् भेटघाट गर्नु पर्यो, सामाजिक रीतिरिवाज पनि पुरा गर्नु पर्यो नि त।
हजुर।
नेपालको राष्ट्रिय पर्वमा गनिन्छ दसैँ। दसैँभन्दा अगाडि नै उहाँलाई छोड्नुपर्छ भने तपाईँलाई म एक दुईपल्ट पहिले भनेको थिएँ, त्यो न्यायिक मन प्रयोग गरे पनि न्यायाधीशहरूले त्यो गर्नुहुन्छ भनेको थिएँ मैले।
हजुर।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के आयो भने तपाईँले भनेअनुसार अब अदालत, जिल्ला अदालतले प्रहरीले ल्याएको रिपोर्ट अनुसार गर्यो, तर तपाईँलाई मैले एउटा पहिले पनि त्यो भने 5000 मारेको जिम्मा मात्रै लिन्छु भन्ने मान्छे पटक पटक प्रधानमन्त्री हुने यो देशमा आओ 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 भनेको आधारमा ज्यान केस लगाउनु पाइन्छ भनेर मैले भने होइन त।
हो।
ज्यान केस लगाउनु नै गलत थियो। त्यो त प्रहरीलाई दबाब पऱ्यो बिचरा, प्रहरी पनि फेरि आफ्नो मनले गर्न पाउँदैनन्। हेर्नुहोस्, विवेक प्रयोग गर्ने, कुनै प्रहरीको खुट्टामा काहीँ जुत्तामा चोट लागेको ल भन्नुहोस् त, आओ आओ भन्दाखेरि कस्तो राम्रो स्पट, एकदम विज्ञ रहेछन् ड्राइभिङमा भन्ने म त धन्यवाद दिएको त्यतिखेर त, ला अब केही हुने हो कि भनेर मनमा उ भएर त लाइभ हेरिरहेको थियो नि त हामी पनि। अनि त्यसो भएपछि ए प्रहरीलाई चोट लागेको रहेछ, अब भगवान्ले बचाएछन् यिनलाई, दुर्गा दाहिने भएछन् भनेको मैले त्यसमा त्यति मात्रै भनेको छैन। मैले हिजो आज नयाँ कुरा गरेको छु। मैले के भनेको छु भन्दाखेरि डोनाल्ड ट्रम्प त्यसै राष्ट्रपति भएको होइन, त्यो त्यहाँको राष्ट्रपति थिएन एकजना हाम्रो अफ्रिकन मुलुकको
कहाँको? बुर्किना फासो?
राष्ट्रपति होइन, उताको के अरे अमेरिकाको राष्ट्रपति के अरे होइन, बाराक ओबामाले उनको विरुद्धमा कुनै कार्यक्रममा अलि व्यङ्ग्य किसिमले व्यापारीलाई व्यक्त गरे, त्यो उनलाई पेन्च भयो।
अफ्रिकामा? ए बराक ओबामा।
त्यस पछाडि उनले के अरे म तपाईँको पदमा पुगेर देखाइदिन्छु भनेर कसम खाए। त्यस पछाडि उनी राजनीतिमा आएको, नत्र पहिले राजनीतिमा आएकै होइनन्। ऊ एउटा व्यापारिक मान्छे हुन्, थाहा छ नि सबैलाई, उनी व्यापारिक मान्छे हुन् डोनाल्ड ट्रम्प। र उनी त्यो एउटा बाराक ओबामाले केही व्यङ्ग्य गरेर भनिदिएकोले उनी त्यो इखमा आए, आखिरीमा दुईपटक राष्ट्रपति भए। ठ्याक्कै त्यही सन्दर्भ मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मिल्छ। प्रधानमन्त्री केपी ओलीले जेपिटी भन्दै बेला बेलामा होइन, त्यो भइसकेपछि उनलाई त्यो आक्रोश भएको छ। त्यो आक्रोशले जसरी इख लिएर डोनाल्ड ट्रम्प राष्ट्रपति भए, त्यसै गरी इख लिएर दुर्गा प्रसाई र अर्को मेडिकल व्यवसायी सुनिल शर्मा दुईजना मिलेर, दाजुभाइ मिलेर यहाँनिर काया पलट गर्न सक्छन् र नेपालमा एकपटक नयाँ अहिलेको आधुनिक जङ्गबहादुरको जन्म हुन्छ। त्यो दुईटा अनुहार सुनिल शर्मा र दुर्गा प्रसाई कोसँग तुलना गर्ने मैले डोनाल्ड ट्रम्प हेर्नु, फेरि उस्तो मिल्छ भने के हट्टाकट्टा यता व्यापार सबै मिल्छ।
सुनिल शर्मा फेरि दुर्गा प्रसाई रिहा हुने दिन दौडेर स्वागत गर्न पनि पुगेको देखियो।
त्यो त अनि उसले त मलाई यति थाहा छ कि मलाई, किनभनेदेखि दुर्गा प्रसाईसँग मेरो व्यक्तिगत कुराहरू पनि हुन्छ। सुनिल शर्माले दुर्गा प्रसाईलाई अप्ठ्यारो पर्दा सुनिल शर्माले सपोर्ट गर्ने, सुनिल शर्मालाई अप्ठ्यारो पर्दा दुर्गा प्रसाई भनेपछि रामायणको कथा गर्ने भने राम लक्ष्मण जस्तै छन् ती दुईजना। सुनिल शर्मा र तपाईँले बरु तपाईँहरू त न्युजमा हाल्नुहुन्छ, सुनिल शर्मा र दुर्गा प्रसाईलाई राखेर राम लक्ष्मण जस्तै हुन् भनेर यिनीहरू बिस्तारै डोनाल्ड ट्रम्पको रोलमा पुग्छन्। किनभनेदेखि डोनाल्ड ट्रम्पले मार्क्सवाद, लेनिनवाद, माओवाद, यो पुँजीवाद केही मन नपराएर व्यापार र राष्ट्रवाद, अमेरिकन पहिले भनेको नि त उसले, अमेरिका पहिले भनेको नि त हो, त्यो भनेपछि पहिले नेपाली भन्ने र त्यस पछाडि सबै नागरिकलाई उद्यमी बनाएर नेपालको कायापलट गर्ने भनेपछि डोनाल्ड ट्रम्पको सिको गरेर यी दुईवटा अगाडि आयो भने हेर्नुहोस् हामी साथ दिन्छौँ। अब त्यो स्थिति आउन आँट्यो। मैले ठ्याक्क हिजो अस्ति तपाईँलाई भनेकै थिएँ, अहिले बायोडाटा बढाइरहेछन्, धेरै नडराउनुहोस्, तपाईँ बायोडाटा बढाउनुहोस्, दसैँभन्दा अगाडि तपाईँ छुट्नुहुन्छ, तपाईँले नातिलाई पनि टिका लाउनु पाउँछ दसैँमा, तपाईँले दुर्गाको मूर्ति पनि स्थापना गर्नुहुन्छ, त्यो दुर्गा तपाईँको रे तपाईँभित्र पसिसकेपछि तपाईँ अर्को दुर्गाको रूपमा तपाईँ आउनुहुन्छ र तपाईँ दसैँ तिहार पछाडि तपाईँ आन्दोलनको आँधी बेरी ल्याउनुहोस्, तर सुनिल शर्मालाई पनि साथै लिएर हिँड्नुहोस्, साथै तपाईँहरू हिँड्नुहोस्। तपाईँले अलिकति सकारात्मक कुरा रबि लामिछाने पनि गर्नुभएको छ उहाँले, होइन, त्यसलाई पनि तपाईँले मन्थन गर्नुहोस्, जे गर्नुहोस्। तर अहिलेको संसदीय प्रणालीबाट आजित भएको नेपाली जनतालाई चाहे त्यो हृदयेन्द्रसँग साथ लागेर भए पनि मुक्ति दिनुहोस्। तपाईँले
भनेको दुर्गा प्रसाईले अब निक्लिसके पछाडि हृदयेन्द्रको साथमा लागेर अहिलेको जे उकुस मुकुस छ अथवा हिजो उनले जे एजेन्डा बोके त्यसलाई अगाडि बढाउनु पर्यो।
होइन, एजेन्डा जुन बोकेको छ एजेन्डा ठिक छ, तर त्यो एजेन्डाको लागि प्रस्तुति गर्ने कुरामा अलिकति थिङ्किङ गर्नु पर्यो। कस्तो प्रस्तुतिमा प्रहरी, प्रशासन, सेना पनि हाई हाई हुन्छ, त्यो चाहिँ सोच्नु पर्यो। किन सुरक्षा निकायलाई दुःख दिएर त्यो सुरक्षा निकाय तपाईँको विरोधी होइनन्, तर तपाईँ सुरक्षा निकायलाई दुःख दिने काम चाहिँ नगर्नु होला। किनभने सुरक्षा निकाय भनेको तपाईँको साथमा आउन सक्छन् है कुनै पनि बेला, उसलाई सताउँछ जस्तै पक्षमा बोल्नुपर्ने उसलाई बाध्यता छ। सुरक्षा निकायको बाध्यता पनि तपाईँले बुझिदिनुहोस्। तपाईँले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने एप्रिसिएटिभ इन्क्वायरी भन्ने छ क्या, म चाहिँ त्यो पढाउँछु गएर विभिन्न ठाउँमा। एप्रिसिएटिभ इन्क्वायरी भनेको त के भन्दाखेरि कुनै पनि मान्छेभित्र राम्रा पक्षहरू हुन्छ क्या। विद्यार्थी, हामी विशेष गरेर विदेशमा पढाउँदाखेरि विद्यार्थीलाई गाली गरेर होइन, विद्यार्थी के खुबी छ त्यो खुबीको प्रशंसा गरिदिएर, जस्तै अब छोराछोरीलाई हामी कुरा गर्छौँ नि घरमा बस्दाखेरि प्रत्येक दिन, आज दिनभरि छोराछोरीले के गरिछ भनेर सोध्ने, त्यसमध्ये एउटा कुरामा तैँले कस्तो राम्रो यो चाहिँ गजब गरी धन्यवाद दिने क्या, ओहो मेरो घरको गार्जेनले मलाई यसो धन्यवाद दिन्छ भन्छ नि त। अनि त्यो ड्रगमा जाँदैन अथवा उता कुलतमा फस्दैन, परिवारको घुलमिल हुन्छ, त्यो सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ भने जस्तै अब के गर्नु भने हजुरबाको बारेमा पनि तेरो बाउको टाउको नभनेर हजुरबा तपाईँले हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलिदिनु पऱ्यो। तपाईँको हजुरबा अर्काले भनेको बा, हाम्रा अहिलेको देशका प्रधानमन्त्री,
त्यो त उहाँले आगामी दिनमा अब अवसर पाए डाक्टर साहब, उहाँ निक्लिन पाएको छैन। सिआइबीले तत्कालै पक्रिने कुराहरू आएको थियो, सुनिल शर्माले भनेका पनि थिए फेरि पक्राउ पर्ने सम्भावना भनेर। त्यति मात्र भएन, अब महान्यायाधिवक्ता कार्यालयले उच्च सरकारी वकिल कार्यालयलाई त्यो आदेश के हो कसो हो डिटेल यहाँ पठाइहाल्नु। अब यो चाहिँ प्रचलित कानुन र न्यायको मान्य सिद्धान्त विपरीत भयो, त्यसकारण रायसहितको प्रतिवेदन पेश गर्नु भनेर फेरि सर्वोच्च जाने निर्णय गरिसक्यो।
ठिकै छ, जाने हो, मुद्दाको नौसिङ हुन्छ, एकपल्ट पेशी हुन्छ, अर्कोपल्ट पेशी हुन्छ, दसैँ मनाउन दिनुहोस्। दुर्गाको मूर्ति मैले भन्थेँ न्यायिक मन भन्छ कि त्यो मुख्य न्यायाधिवक्ता के भयो तपाईँले भन्नुहुन्छ, उहाँहरूले के पठाउनु भयो प्रक्रिया हो, त्यो प्रक्रिया गर्न दिनुहोस्। तर अब दसैँको माहौल आइसक्यो, असोजको 6 गते घटस्थापना छ हौ, कस्तो कुरा हुन्छ होइन भने त अब एक महिना त बाँकी छ। अब तपाईँ दसैँको माहौलमा गएको मान्छेलाई एक महिना दुई दसैँ पछाडिको तपाईँ फेरि सिँगौरी खेल्न आउनुहोस् न, खेल्न तयार हुनुहुन्छ हाम्रो दुर्गा प्रसाईजी। अब अहिले नै तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि तपाईँ फेरि नियत देखिन्छ, त्यो न्यायिक मन प्रयोग गरेर गर्ने पाउने अधिकार त छ त। मुख्य न्यायाधिवक्तालाई मेरो के अनुरोध छ भनेदेखि यसभन्दा अगाडिको मुख्य न्यायाधिवक्ताहरूले के गर्थे त भन्दाखेरि रविको यो मुद्दा नचल्ने भनेर लेखेर पठाउनु तपाईँहरू होइन, अनि मुख्य न्यायाधीशको पदले त पठायो नि त, आखिरी मुद्दा त चल्यो। तपाईँले के गर्नुहुन्छ भने थाहा छ।
तपाईँको कदमले प्रधानमन्त्रीको आदेशमा गरेको भए नदेखियोस् मुख्य न्यायाधिवक्ताज्यू, यो चाहिँ तपाईँ क्लियर गरेर बस्नुहोस् है। किन सधैँ तपाईँ त्यो कुर्सीमा हुनुहुन्न, त फेरि जनताको मान्छे भएर आउनुपर्ने हुन्छ। यसमा तपाईँले हेक्का राख्नुहोला र उच्च अदालतलाई सम्मान गर्नुहोला है। र उच्च अदालतलाई हामी सम्मान गर्छौँ, न्यायिक मन प्रयोग गरेर भए पनि, अथवा त्यो धरोटी त राखेको छ नि मान्छे, के दुईवटा कुरा हो क्या जेलमा हालेर मुद्दा लड्ने भनेको त, एउटा भाग्ने सक्ने अवस्था भएमा, अर्को तपाईँले हेर्नुभयो भने बाहिर आएर नेगेटिभ कुरा गरेमा।
हो,
उहाँले अब त्यसरी मैले भनिहालेँ, एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत बोल्नुहोस् दुर्गा प्रसाईजी, एप्रिसिएटिभ इन्क्वायरीको गुगलमा सर्च गर्नुहोस्, सबै आउँछ कसरी हो के हो भन्ने कुरा। आखिर जनताले बुझ्छन् आ गर्दाखेरि, तपाईँलाई थाहा छ
होइन, धन्यवाद दिइरहेछन् नि दुर्गा प्रसाईले पनि। ल ठिक छ, यो सरकारलाई यो सबैलाई धन्यवाद छ भन्नु।
हो। त्यही त भने त्यो त रहेछ। तपाईँले नेपालमै राजाले कु गर्दाखेरि हिमालले के गर्थ्यो, पत्रिका छाप्दै देख्नुहुन्थेन? सेनाले भन्थ्यो यो लाइन हटा, यो शब्द हटा भन्थ्यो, उसले त अर्को शब्द राख्दा त्यहाँ डट डट गरेर छोडिदिन्थ्यो क्या, डट डट गरेर छोडिदिएको हुन्थ्यो त्यो शब्द हटाइदिएपछि। तर छाप्नु छाप्थ्यो त, हामी त डट डटभित्र के होला भनेर खाली ठाउँ भर्ने जस्तो आफ्नै मनले भरेर पढ्थ्यौँ। श्रीलङ्कामा के हुन्थ्यो, सरकारको विरोध गर्न पाइँदैन, सरकारले यस्तो गरेको होइन भने, जसरी सरकारले 5 जना माऱ्यो भनेदेखि त्यहाँ सरकारले 5 जना मारेको होइन भनेर लेखिदिन्थ्यो क्या पत्रकारले, मारेको हो नि त लेखेको छैन। जनताले बुझ्नुपर्छ यो चाहिँ हो रहेछ भनेर बुझ्नुपर्ने क्या, त्यसरी कानुनबाट बच्नुपर्ने हुन्छ। हेर्नुहोस्, श्रीलङ्काका पत्रकारहरूले नभएको कुरालाई होइन, भएको कुरालाई यो चाहिँ भएको होइन, यस्तो गरेको होइन भनेर लेखिदिएर कानुनबाट बचेर पनि जनतालाई सूचित गराए। तपाईँ पनि कानुनी दाउपेच लक्कड पेचबाट बच्ने गरी तपाईँको अभिव्यक्ति आओस्, तेरो बाउको टाउको भन्न छोड्नुहोस्, हजुरको बुवाको शिर भन्नुहोस्, उस्तै अर्थ हो। बोली सुधार्नुहोस्। पहिले भन्दा उहाँले के भन्नुहुन्थ्यो, मेरो यस्तै हो बोली भन्नुहुन्थ्यो, चल्थ्यो हजुरबा उनलेसम्म। अब हजुरबा बैरी भएपछि नचल्ने भयो, हजुरबा बैरी भएर नचलेको न हो त्यो शब्दहरू, नभए पहिले त चल्थ्यो त, तिनीहरूको मान्छेले चलाइरहेछन्, उनीहरूको ग्रुपले चलाउन हुने, यता ग्रुप चलाउँदा पनि कानुन लाग्ने। त्यसैले यो विभेद भएको देशमा आफू सचेत भएर एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत जानुभयो भने एकाडेमिक मानिसहरू पनि तपाईँको साथमा हुन्छन् है।
तर दुर्गा प्रसाईको यो जित कस्तो जित हो डाक्टर साहब? किनभने उनी विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग पनि, सङ्गठित अपराध, आपराधिक उपद्रव, सबै मुद्दा जस्ता यस्ता मुद्दा कि जुन गम्भीर प्रकृतिको हुन् भन्ने कोणबाट राज्यले थुपारेको थियो।
यसको जित के को छ? स्वागत नेपालको जित हो। तपाईँलाई एउटा घटना सुनाइन्छ यसमा तपाईँलाई। हामी डेनमार्कको एउटा यो लास्ट मोलर भन्ने ट्रेनर आउनु, हामीलाई पत्रकारिता पढाउने ट्रेनर है, 14 दिन तालिम भएको थियो नगरकोटमा, के नगरकोट भन्छु धुलीखेलमा। एक दिन के गर्ने, हप्ताको दिनमा एक दिन चाहिँ उहाँ घुमाउन लानुहुन्थ्यो, उहाँले फिल्ड जानु पर्थ्यो। एक दिन तातो पानी लानुभयो क्या, एउटा गाडी रिजर्भ गऱ्यौँ, तातो पानी लिएर गएँ। अनि उहाँले प्रत्येक दिन एउटा पुरस्कार दिनुहुन्थ्यो कि हरिबल कप भन्ने हुन्थ्यो, हेर्नुहोस् है, जसले उत्कृष्ट गरेको छ त्यसलाई एउटा पुरस्कार दिनुहुन्थ्यो। अनि सबैजना के भने अनि फिल्डमा गएर क्वेसन सोध्ने, यसो गर्ने, रिपोर्ट टिप्ने, त्यो सरलाई देखाएर एक्टिभिटी गर्दै थियो कि मान्छे, किन मैले यो पुरस्कार पाऊँ भनेर सबैले। हामी पनि त गर्थ्यौँ, किन उसको आँखामा यसले राम्रो काम गर्दैछ, फिल्ड भिजिट राम्रो गर्यो भने पुरस्कार पाइने भयो नि भनेर त्यो सोचेर क्लासमा त्यही गर्थ्यौँ। कहिले कहिले पाउँथ्यो, कसले पाउँथ्यो, सबै वाच गरेर उसले दिन्थ्यो, ट्याक्क यो यो कारणले दिएको भनेर पनि भनिदिन्थ्यो क्या। ट्याक्क त्यो दिन के गर्ने, गाडी जब उत्रिने बेला तपाईँ सबैलाई गाडीभित्र बस, म अब हरिबल कप बाँड्छु भन्यो क्या ट्रेनरले। आज सबैभन्दा राम्रो गर्नेलाई म दिँदैछु भनेपछि सब विद्यार्थी त आज मलाई दिन्छ होला, फल्नाले खुब खटेको थियो, फल्नाले खुब खटेको भरे लगेर गुरुजीलाई दियो क्या उसले, गाडीको ड्राइभरलाई दियो। यो ड्राइभरले राम्रोसँग नल्याइदिएको त हामी त हबी हुन्थ्यो नि त, राम्रो ड्राइभ गरेर ल्याइदिएको भनेर आजको ती विद्यार्थीले पाएन, आजको त ऊ पनि हो नि त, आजको सहभागी त ड्राइभर पनि हो, त्यसैले ड्राइभरलाई दियो हरिबल कप। हामी हेरेको हेरे भयौँ। त्यसै आधारमा मैले भनिदिन्छु, यो योगदान हामीले स्वागत नेपाल वकिल सेवा दिनुपर्छ। कति मिहिनेत गरेर खट्नुभएको छ। डाक्टर विपिन अधिकारीले पनि अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको छ, आओ आओ भन्ने बित्तिकै यस्तो मुद्दा लाउनु पाइन्छ भनेर भन्नुभएको छ त। डाक्टर विपिन अधिकारीको भनाइ सुन्दैनन् न्यायाधीशहरूले, सब न्यायाधीशले सुन्छन्। डाक्टर विपिन अधिकारीले के भने, डाक्टर सूर्य ढुङ्गेलले के भने भन्ने सुन्ने मान्छेहरू हुन्छन् क्या यहाँनिर वरिष्ठहरूको। त्यसो भएपछि उहाँको पनि योगदान छ। भनेपछि जुन जुन वकिल साहबहरूले त्यो आओ आओ भन्ने बित्तिकै राजद्रोह मुद्दा लाग्दैन भन्ने जुन भन्नु हो, त्यसले गर्दाखेरि ढक्कन खुल्यो, सरकारी वकिलहरूको ढक्कन खुल्यो, न्यायाधीशहरूले त न्यायिक मन प्रयोग गरे। त्यसले गर्दा योगदान कसको छ भन्दाखेरि न्यायिक मन प्रयोग गर्ने न्यायाधीशहरूको पनि छ। चाडपर्व नजिक आएको पनि छ क्या फेरि यहाँनिर चाडपर्व नजिक आइरहेछ। विश्लेषकहरू भन्नु। अब तपाईँले हेर्नुभयो भने डाक्टर सुरेन्द्र केसीदेखि लिएर होइन अरूहरू पनि हुनुहुन्छ जसले चाहिँ उहाँको पक्षमा बोलिरहनु भएको छ। म आफैले किन भन्नु, मैले त धेरै पहिलेदेखि बोलिरहेको छु होइन, अब उहाँसँग मेरो रिलेसन आफ्नै किसिमको छ। तर एउटा कुरा के छ भनेदेखि बोली सुधार्नुपर्छ।
बोली सुधार्ने बाटोमा अब उहाँले केही दिन नबोल्ने पनि भन्नुभएको छ। तर एउटा विषय नि डाक्टर साहब, त्यहाँ चाहिँ अपराधका घटनामा निजको उपस्थिति र निजले प्रत्यक्ष कार्य गर्न गराउन लगाए अराएको प्रत्यक्ष प्रमाण पेश हुन सकेको देखिँदैन। यति हुँदाहुँदै पनि राज्य पक्षले किन यहाँ चाहिँ खबरदार न्याय मरेको मान्छे मारेको सन्देह चाहिँ गर्ने अदालतले अपराधलाई बढावा दिने भन्ने निष्कर्ष निकालेर सर्वोच्च जाने निर्णय गर्यो?
त्यही तपाईँले भन्यो त्यो त के भने आदेश हो क्या, बखलायो भन्छ नि, सरकार बखलायो भने के हुन्छ, त्यस्तै हुन्छ। सरकारले गर्ने नि त्यही हो, ड्युटी त्यही हो, उसलाई त अर्कोलाई पेलेर जाने। उसले मलाई अस्ति तपाईँले भन्नु सुन्नु भएन, त्यही लिगली कोर्टमा त घलेहरूलाई तरवारले काटेर उडेर यो शाह वंश आएको होइन भन्नुभयो नि त।
प्रधानमन्त्रीको अभिव्यक्ति।
त्यही त। अनि मदन भण्डारीलाई खोलामा झारेर अनिखेर त्यो महासचिव र अध्यक्ष भएर हुँदै हुँदै दुईवटा मान्छे प्रधानमन्त्री भएको होइन यिनीहरू। मदन भण्डारी बाँचिरहेको भए यिनीहरू पहिले प्रधानमन्त्री हुन्थे। मैले माधव कुमार नेपाल पनि भन्दैछु, यिनीहरू भनेको चाहिँ माधव कुमार नेपाललाई पनि भनेको है मैले। फेरि मदन भण्डारीलाई खोलामा नझारिएको भए, जसले झारिदिएको होस्, झारेको प्रमाण त खोज्दैन यिनीहरू डराएर होइन, हामीले त प्रमाण समातेर धेरैपल्ट बोलिसकेका छौँ। मदन भण्डारीलाई खोलामा झारेर ठुलो ठुलो पद पड्काउने एमालेभित्र र सत्ता हातमा लिने अथवा लिन लगाउने बाध्य बनाउने विदेशी शक्तिको बुइँ चढ्ने मान्छेहरूको चाहिँ आफ्नो चरित्र त हेर्दैनन्, अनि तरबार काटेर घलेलाई हटाएर अनि गोर्खाको राज्य भयो भन्छन्। हेर्नुहोस् त इतिहास पढेर, इतिहासमा त तरबार काटेर पनि छैन त्यहाँनिर फेरि। त्यही भएर मैले तपाईँलाई के भन्छु भने आफ्नो चाहिँ आफ्नो जिउमा भैँसी हिँडेको पनि नदेख्ने, अनि अर्काको जिउको चाहिँ जुम्रा पनि देख्ने, यो प्रवृत्ति नदेखाउनु न के बा भन्नु खोजेँ क्या मैले। तपाईँ त प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, त्यो लेभलबाट बोलिदिनुहोस् न भनेर मैले भनेको। हेर्नुहोस् अब धेरै छ यस्तो कारणहरू, जस्तो तपाईँलाई के भनिदिन्छु भने उहाँले शाह वंश कुशको राजा भनेर भन्नुहुन्छ। मैले तपाईँलाई त्यतिखेर भन्थेँ के को कुशको हुन्थ्यो, के कुशको भएको उसैलाई भाषण गर्न लगाएर किन गरेको, संसदबाट पास गरेर किन हटाउनु परेको, त्यत्तिकै हटाएको भइहाल्थ्यो। 63 सालको संविधान तिमीहरूले सात दलले बनायो, त्यसमा किन राजाको भूमिका राख्यो? वाइ संविधानमा आफै लेख्ने। 47 सालको संविधानको धारा 127 प्रयोग गर्नलाई त्यही एमालेको नेता माधव कुमार नेपालले किन सल्लाह दिए कि शेरबहादुर देउवालाई? त्यो त राजा त्यही थिए फेरि ज्ञानेन्द्र, उनी राजा होइन, कुशको राजा होइन, उसलाई 127 प्रयोग गर्ने किन दियो त? वाइ संविधानमा थिएन भन्छन् फेरि। हेर्नु न, पढेको छ भने खालि धर्म कर्म 24 वर्ष 14 वर्ष जेलमा बस्नुभयो, त्यो उहाँलाई सम्मान गर्छु किनभने दुःख पाउनु, तर रामायण महाभारत गीता यताउता पढ्नु भएछ, तर अरू कुरा त चुट्किलाको भरमा बस्नुहुँदो रहेछ। यस्तो चुट्किला भनेर भएन बा भन्ने मेरो तर्क हो। तर अब जनताले
डाक्टर साहब, अब दुर्गा प्रसाईले आगामी दिनमा हिजोको झैँ बाघ भएर अब गतिविधि अगाडि बढाउलान् कि अब ओहो राज्यसँग पङ्गा लिने विषय गाह्रो भयो, यिनीहरूलाई उल्ट्याउने, यिनीहरूलाई जो कट्टो नलगाई खेदिनु पर्ने भन्ने खालको जे उहाँको हिजो शैली थियो त्यो परिस्थितिमा अब चाहिँ लुरुक्कै पर्ने हुन्छ।
सुन्नुहोस्, महात्मा गान्धीको पनि सिद्धान्त छ नि त, एउटा बाँसको लागि अनसन बसेर गऱ्यो त शब्द फोहोर कहिले बोलेको थिएन मेयर आएर, एउटा मेयरले बाँसको खोटाङको दिक्तेलको मेयरले आएर यहाँ अनसन सनसन गरेर सहमति गरेर गयो नि त, उसले के गर्यो, गाली गरेको त थिएन, अनसन बसेको थिए होइन। सिस्टम फरक फरक छ नि त। सुभाष चन्द्र बोसै जस्तो भएर आन्दोलन गर्नुपर्छ भन्ने छैन नि त। यहाँ त आन्दोलन गर्न तपाईँले हेर्नुभयो भने कृष्णप्रसाद भट्टराई जस्तो पनि गर्न सकिन्छ, हेर्नुहोस् है। अब त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि नेपालमा राष्ट्रियता र व्यवसाय उद्यमशीलता, राष्ट्रियता र उद्यमशीलताको प्याकेजलाई सँगै सँगै लिएर हिँड्नुहोस्। बरु विप्लवले अहिले सँगै लिएर हिँड्दछन् पछिल्लो चरणमा, राष्ट्रियता र उद्यमशीलताको दुइटालाई प्याकेज सँगै सँगै लिएर, यो नै निष्कर्ष हो नेपालको उद्यम के अरे हुनलाई। रैथाने कुराको अहिले उसले गरे हेर्नुहोस्, राष्ट्रियताको पहिचान पनि त्यो हृदयले दिए, हृदयेन्द्रको दिदीले फेरि अर्को यहाँ के गरिन् भनेदेखि कार्यक्रम आयोजना गरिदिएर ह्युमन ट्रस्ट मार्फत रैथाने उत्पादनहरूको उसले प्रमोट गरे हो। यो एङ्गलबाट राष्ट्रिय उत्पादनलाई प्रमोट गर्ने, राष्ट्रिय उत्पादनलाई बढाउने, त्यसमा उद्यमशीलताको विकास गर्ने र राष्ट्र देशभक्त भावना ओतप्रोत गर्ने, यो दुईटा कुरा मात्रै गरेर अघि बढ्यो भने डोनाल्ड ट्रम्पको भिजन पनि हुन्छ। यो यसलाई सबै नागरिकहरूले साझा रूपमा स्वीकार पनि गर्छन्, जसमा अब मैले देख्छु एक दिन छिटै दुर्गा प्रसाईलाई बोलाएर धेरैसँग ज्ञानेन्द्र राजाले डिनर लन्च गरे। अब दुर्गा प्रसाईलाई हृदयेन्द्र र हिमानीले बोलाएर एउटा लन्च पार्टी अथवा डिनर पार्टी बसेर गरेर उहाँको
गरिदिनु पर्यो। अब उहाँहरूले कुन रूपमा गर्नु होला डाक्टर साहब? कुलिङ पिरियडमा समितिका सभापति रामहरि खतिवडालाई दोषी देखाइयो, नैतिक रूपमा जिम्मेवारी उहाँ हुनुपर्छ भन्ने खालको कुराहरू आयो र त्यो समितिका सचिवलाई पनि। अब यो प्रकरण यस्तो बन्यो कि रातभर बैठक बस्ने, बिहान 3 बजे 4 बजेतिर हस्ताक्षर गर्ने, अनि समितिमा त्यहाँ चाहिँ नि मुख्य सचिव लगायतलाई डाक्दाखेरि उनीहरूले वास्तै नगर्ने, अवज्ञा गरिदिने, यो जे खालको दृश्य यो समिति बनेदेखिका देखा परे, यसलाई कसरी हेर्नुहुन्छ?
सांसदहरूको सेयर बजार घटेको, मुख्य सचिवको बढ्यो, सचिवहरूको बढ्यो। सचिवहरू र मुख्य सचिवहरूले सांसदलाई त्यो बिरालोले मुसा खेलाए जस्तो खेलाए। अब त्यो उनीहरू आफ्नो हैसियत आफै बनाएन नि त, अध्ययन गर्नु पऱ्यो, साइन गर्नुभन्दा अगाडि एकपल्ट पढेको हुँदैन। कति छिटो साइन गर्न हतार लाग्यो, भत्ता आउँछ भनेर हो, सर पढेर साइन गरिदिएको भइहाल्थ्यो। यो सबै कुरा कमजोरी तपाईँको खतिवडाजीको पनि हो। मेहनती हो उहाँ, काङ्ग्रेसभित्रको धेरै लगानी छ, गाउँघरमा उहाँलाई सबैले धेरै मान्दछन्, विकास धेरै लानुभएको छ गाउँमा। तर साइन गर्ने बेलामा होस पुऱ्याउनु पर्छ, ज्याकेट बोक्ने बेलामा होस पुऱ्याउनु पर्छ, कसको सामान पऱ्यो कि ज्याकेटको गोजीमा भनेर हेर्नुपर्छ। कुरा बुझ्नुभयो नि त पनि। अब होस नपुऱ्याउँदा कति बदनाम भयो नि त बेकारमा। त्यसैले अब के जेमा पनि होस गर्नुहोस् भनेर मलाई विजय पौडेल सरले भन्नुहुन्थ्यो। त्यो ब्रह्मकुमारी राजयोग केन्द्रको हेटौँडामा हुन्थ्यो उहाँ चाहिँ, त्यहाँ ट्रेनर, हामीलाई कहिले पढाउनु पनि भएको छ, कसरी मनलाई शान्त बनाउने विषयहरूमा, कसरी सकारात्मक सोच्ने विषयहरूमा उहाँसँग मैले क्लास लिएको छु 3 दिनको होइन। अब त्यो भइसकेपछि के देखिन्छ भनेदेखि म त्यही गर्न अनुरोध गर्छु। हो, मानव हुन्, गल्ती हुन्छ, खतिवडाजीबाट गल्ती भएको छ, गल्ती भएकोलाई गल्ती स्वीकार गर्नुपर्छ। उहाँको के अरे म अध्यक्ष भएको हैसियतले नहेरिकन अथवा विश्वास कसैलाई विश्वास गरेर मैले साइन गरेँ, त्यो मेरो ठुलो भुल गरेँ मैले अहिले भनेर गीत गाएर बरु आखिर संसदमा गीत गाउने चलन छ, एउटा त्यही गीत गाएर माफी माग्दै हुन्छ बरु उहाँले होइन। त्यो एउटा गीत छ नि, गीत ठुलो भुल गरेँ मैले भनेर, त्यो गीत आएको पनि छैन होला जस्तो अहिले त्यो संसदमा। अरू प्रेमको गफ धेरै आएको छ। त्यो कसैलाई विश्वास गरेर मैले एउटा गीत छ, त्यो गीतको 2-3 लाइन रट्नुहोस् र त्यसै आधारमा माफी मागिदिनुहोस्, गजबको हुन्छ, मान्छेलाई पनि एउटा ट्रोल गर्नु पनि मजा आउँछ, तपाईँलाई राम्रो पनि हुन्छ, त्यो गीतको हेर्ने चलन पनि बढ्छ, व्यापार पनि भयो त्यो गीतको मान्छेलाई। जसरी राजा हृदयेन्द्रले अहिले स्याउको कुरा गरिदिए, त्यो गीत एउटाको गीत सुनिदिए, त्यो सुनिदिएपछि अहिले गीत कति भाइरल भएको छ, त्यो बहिनी कहाँदेखि कहाँ पुगिसकिन अहिले हेर्नुहोस् त। त्यस्तै हुन्छ, त्यो गर्नु पऱ्यो नि त। अब एक तिरले दुई शिकार गर्न सिक्नु पऱ्यो। र खतिवडाजीले लिडे डिपे लगाएर मैले गरेको होइन, यो हुँदै सक्दैन यस्तो भनेर नगर्नुहोस्। मानवीय त्रुटि हो, प्राविधिक त्रुटि हो, प्राविधिक त्रुटिलाई नियतवशको त्रुटि भनेर नमानिदिनुहोस्। अरूहरूले पनि विपक्षी दलको हो भन्दैमा तैँले नियतवश गरेको भनेर गाली पनि नगरिदिनु होला प्लिज खतिवडाजीलाई, किन उहाँ जस्तो युवा नेताहरू नेपालमा धेरै आवश्यक परेको छ। त्यसैले उहाँको राजनीतिक सङ्घर्षलाई हामीले सम्मान गरौँ। एक दुईवटा गल्तीलाई हामीले यो कानले सुनेर त्यो कानले उडाइदिउँ, अब यसो नगर्नुहोस् है, नहेरी नपढी साइन नगर्नुहोस् है भनेर हामी उहाँलाई सचेत चाहिँ गरौँ। यति त कुरा।
अब त्यो त हो, तर अब यहाँनिर रामहरि खतिवडालाई कारवाही दोषी भनिएको छ। उहाँले फेरि के किटान गर्नु भने दोषी भनेको कि नैतिक जिम्मेवार, नैतिक जिम्मेवार भनेको हो कि दोषी हो, त किटान गर पहिला अनि मात्रै बाँकीका कुराहरू हुन्छ भन्ने खालको उहाँको प्रश्न आयो।
कस्तो राम्रो कुरा हो त नि, नैतिक जिम्मेवारी लिनुपर्छ भने दोष त हो नि। बीपी कोइरालाको पढ्नुहोस् न आफै, बीपी कोइरालाले टिम्बुरबोटे घटनामा बयान जाँदाखेरि म त गएको थिइनँ, तर मेरो कार्यकर्ताहरू गएकोले, मेरो निर्देशनमा गएकोले त्यहाँ के घटना त्यसको जिम्मेवारी म लिन पर्छ अध्यक्ष हैसियतले भन्नुभएको छ। नैतिक जिम्मेवारी लिन्छु भन्नु छ नि त।
त्यसै गरी तपाईँले पनि के गर्नुहोस्, तपाईँ दुईवटा काइते कुरा नगर्नुहोस्। नैतिक जिम्मेवारी लिनु भनेकै गल्ती हो, गल्ती स्वीकार गर्नु हो नि त। कसरी परिभाषित गर्ने
अब गल्ती स्वीकार्ने कि दोषी हो भने त कारवाही हुनु पर्यो फेरि।
होइन? अब तपाईँले हेर्नुहोस्, त्यो त प्राविधिक त्रुटि भयो भनेर गल्ती कतिखेर हुन्छ भने नि, तपाईँले परिबन्धमा परेको हुन्छ नि कहिलेकाहीँ मान्छेहरू, त्यो त तपाईँले ठ्याक्कै नियत कसो पत्ता लागिन्छ क्या त्यो। यसमा पोलिग्राफ टेस्ट गर्नुहोस्, त्यो जसले लेखेको हो त्यसले भुलबस हालेको, उसले भनेको त्यो पोलिग्राफ टेस्ट गरायो दुईवटा तिनवटालाई त्यहाँ, जसले त्यो सचिव त्यो माथि आयो साइन गर्नेहरू र त्यो ड्राफ्ट गर्ने पाँचजना त होला जम्मा, ड्राफ्ट गर्ने एक दुईजना होला नि, साइन गर्ने अरूलाई त मतलब भएन बाहिरीहरूलाई त। यति पाँचजनालाई पोलिग्राफ टेस्ट गरेर हेर्नुहोस्, तिन चारवटा क्वेसन सोधेर को दोषी भने त्यहाँ प्रमाणित हुन्छ। यति लक्कडपेच गर्नै पर्दैन, आयोग गठन गर्ने करोड पैसा खर्च गर्ने कामै छैन,
अब यो त अनेकन गरे, समिति बनाए, यो गरे त्यो गरे, अब
कामै छैन यसमा त। म त्यही भन्छु, एकजना हो त्यही त, त्यही भएर उनीहरू प्राविधिक सामग्रीहरूको प्रयोगै गर्दैनन्।
दोषीको किटान गर्न नसक्ने पनि समिति, कारवाही गर्नलाई नसक्ने समिति।
विश्वमा यस्तो यस्तो सामग्रीहरू प्राविधिक सामग्री उत्पादन भइसक्यो, के अरे प्रयोग गर्ने मान्छेहरूले यहाँ चाहिँ प्राविधिक सामग्री प्रयोग गर्दैन। नेता मैले उसले जे सन्की भयो त्यो निर्णय भयो त्यस्तो मान्छ क्या। म यहाँ के भन्छु भने यो आयोग अर्को एकजना मान्छेले मलाई न्यायालय न्यायाधीशै चाहिँदैन अब त, रोबोट जस्तो त्यो हुन्छ नि जसले सोध्ने, यसले गल्ती बोलेको थाहा पाउँछ नि त, फिल्ममा पनि देखाउँछ आजकल कहिलेकाहीँ त, तर मेसिन पनि त्यस्तो छ। अनि त्यो गएपछि ठ्याक्कै त्यही दिन फैसला गरिदिने, दुईजना सोध्यो टुइङ टुइङ गल्ती बोल्यो टुइङ टुइङ त्यसलाई त बोल्न थालिहाल्छ, अनि त्यो आफै पसिना आएर भागिहाल्छ। झ्याम अरू पनि होइन, गल्ती बोल्यो कि झ्याममा हाल्ने खालको एउटा कम बनाउनुपर्छ क्या त्यो रोबोट, गालामा चढाममा गल्ती बोल्यो कि चढाइमा, किन मान्छेले हानेको त होइन, त्यो मेसिनले हानेको हुन्छ। अनि मलाई गालामा हिर्काउँछ कि भनेर डरले सत्य बोल्न थाल्छ नि त। अनि त्यसमा ती छेनाफाना भइहाल्छ नि, किन चाहियो न्यायाधीश, किन चाहियो वकिल बहस, किन चाहियो कागजपत्र, ट्याक्क एकजना भयो मान्छे म्यान पावर कम हुन्छ होइन। अब त्यसो भएपछि मैले के भन्छु भने यो केसमा पनि तपाईँले भनेपछि मेरो दिमागमा झट्ट आयो, पोलिग्राफ टेस्ट गराउनुहोस्, धेरैलाई गराउने पाँचजनालाई, त्योभन्दा बढी गराउने भन्दा अथवा तिनजना मात्रै गराउनु पनि हुन्छ। एउटा टाइप गरेर हजुर यो साइन गरौँ भनेर सचिवले पनि पढेको पढेको थिएँ, अनि सचिवले नियतपछि यो सच्याएर ल्या भनेको छ कि बा उसले टाइप गर्नेलाई होइन। अनि त्यस पछाडि यो तिनवटालाई मात्रै त्यहाँ पोलिग्राफ टेस्ट गऱ्यो भने दुधको दुध पानी पानी आउँछ। तर हाम्रो नेपालमा के छ भने सामन्ती प्रवृत्ति, परम्परागत प्रवृत्ति हाबी भएकोले घुमाउरो पालेर न्याय दिन खोज्छन्, तर त्यहाँ पनि अन्याय भइरहेको हुन्छ। यो प्रवृत्ति अब किन अब विश्वमा 21औं शताब्दीमा कम्प्युटरको युग आइसकेपछि कम्प्युटरले गर्ने काम त कम्प्युटरलाई गर्न दिनुहोस् नेताजीहरू, आफू भत्ता नखाइदिनुहोस्, बरु कम्प्युटर किनेर पोलिग्राफ टेस्ट किनेर ल्याएर प्रत्येक जिल्ला अदालतमा पठाइदिनुहोस्, प्रत्येक उच्च अदालतमा पठाइदिनुहोस्। तपाईँहरूको प्रत्येक छानबिन आयोगहरूमा दिने गरी 5 एक दर्जन किनेर राख्नुहोस् न। वर्ष कतिवटा आयोग गठन हुन्छ, 10-12 वटा आयोग गठन होला होइन, एकैपटक 10 वटाभन्दा बढी त आयोग गठन भएको छैन इतिहासमा त। अन्त कम्ती एक दर्जन किनेर राख्नु भने एउटा त्यसलाई दियो, त्यहाँ सकिन्छ फेरि ल्याएर अर्कोलाई दियो भने आयोगमा प्रयोग गर्ने गरी 12वटा मेसिन पोलिग्राफ टेस्ट र प्रत्येक अदालतलाई एउटा एउटा दिएर राख्नुहोस् त, हेर्नुहोस् त कहाँदेखि कहाँ पुग्छ। ओहो, एउटा त्यसो गरेपछि दुइटै दिनुहोस् न अदालतलाई, कुनै मुद्दा दुईपल्ट एउटा सँगसँगै चलिरहेको हुन्छ, अर्को ठाउँमा दिनुपर्ने हुन्छ, दुईवटा तिनवटा इजलास कतिवटा चल्छ, इजलास अनुसारको एउटा एउटा पोलिग्राफ टेस्ट ल्याइदिनुहोस्। त्यसमा चाहिँ बजेट दिएको हुन्छ, टावर ल्याउन बजेट हाल्छ नि यहाँ त फेरि हेर्नुहोस्।
अनि अब यो प्रकरणमा ती समितिका सभापति रामहरि खतिवडा त म त कुलिङ पिरियड राख्नुपर्छ भन्ने मान्यताको मान्छे, मैले कहाँ गल्ती गरेँ यी खालका जिकिर गरिरहेका छन् नि।
त्यो त ठिक हो नि, म पनि कुलिङ पिरियड राख्नुपर्छ भन्ने मान्छे हो। कुलिङ पिरियड
उहाँ कुलिङ पिरियड राख्न चाहनुहुन्थ्यो भने, उहाँ सभापति हुनुहुन्थ्यो भने, उहाँलाई दोषी र नैतिक जिम्मेवार ठहराइयो भने अब उहाँले फेरि के हो यी खालका प्रश्न के हो डाक्टर साहब यो?
होइन, यसो साइन गरेर साइन गरेँ अनि मैले माफ पाउनुपर्छ भन्ने कुरा चाहिँ पाइँदैन फेरि। तर उसलाई झुकाएर साइन गराएको छ भने त्यो पनि फेरि उसले माफी पाउनुपर्छ, दुइटाको त्यही हो त। यो कुरा अब मान्छेले आफैले नबक्ने भएकोले पोलिग्राफ टेस्ट नलाइकन म विजय मिश्रले कसै पैसामा बोल्नेवाला छैन त्यहाँ। उनले पैसा खाएर पनि गरेका हुन सक्लान्, अथवा उनलाई थाहा नदिकन सुटुक्क त्यो दुईवटा वा भनेर तल हालेको छ नि त, माथि चाहिँ नपाउने भएको छ, तर यस्तो यस्तो अवस्थामा पाउने लेखेको छ नि त, हेर्नु न, कुलिङ पिरियड रहन्छ भनेको छ माथि, तर यसरी सरकारी निकायकोमा चाहिँ कुलिङ पिरियड सरकारले चाह्यो भने चाहिँ ल्याउन सक्छ भनेको छ।
अनि ती घुमाउने अनेक कुराहरू छन्। तर ती रामहरि खतिवडा चाहिँ यदि म दोषी देखिएँ भने समितिका सबै सदस्य दोषी यी खालका कुरा पनि गरिरहेका छन् नि।
त्यो त हो त नि, एकजनाले पनि बचाउनु पर्छ नि, त्यो किन गरेको यस्तो भनेर त्यहाँ साइन त गरेका छन् सबैले, सबैले त्यहाँ त हेर्नुपर्छ नि त, एउटाले एउटा हेरेर म गर्दिनँ भन्नुपर्छ नि त। मैले कतिपल्ट त्यस्तो भएको छ, कसैले मिस्टेक गरेर लेखेको हुन्छ नि होइन, थाहा हुँदैन उनीहरूलाई, टाइप मिस्टेक हुन्छ, प्राविधिक मिस्टेक, अनि साइन गरेर म माइन्ड बुक यसो हेर्छु, सर यहाँ त यस्तो भएको रहेछ, ए थाहा पाइएन, ल यो सच्याउनुहोस् भनेर त्यहाँ काटेर त्यहाँ साइन सर्टकट सिग्नेचर गरिदिन्छन्, अनि बल्ल हामी साइन गर्छौँ। त्यो त साइन गर्न पाए पाए भन्ने हो, जहाँ पाए त्यही गरेर साइन गर्ने होइन नि। अध्यक्ष पनि मर्यादा हुन्छ क्या।
नेताहरूसँग बस्छु अनि सल्लाह लिन्छु भन्न थालेका छन्।
अब नेतासँग नेताले के भन्छ, नेताको आदेश त त्यहाँ सर्वोपरि हुन्छ नि त,
अब यो प्रकरणमा नि डाक्टर साहब, जसरी त्यो मुख्य सचिव ती संसदका सचिवहरूले अवज्ञा गरिदिए नि यो समितिलाई, टेरपुच्छर लगाएनन् नि, यसलाई कसरी हेर्ने?
लेला त्यो त म होइन, निरे भने होइन, सेयर बजारमा सांसदहरूको भाउ घटेको हो क्या।
निरीह बन्यो यो समिति।
सांसदलाई हामी त पुछ्दैन, बाटो हिँड्यो भने सांसद भने पनि नेगेटिभ भित्रै आउँछ क्या दिमागमा। सांसद पदको प्रति हाम्रो भावना नेगेटिभ भएर किन गयो त? किनभनेदेखि व्यक्तिगत रूपमा ल्याउनु सांसदले पनि विधेयकहरू ल्याउनु सक्छ नि त, तर कुनै ल्याएको देखिँदैन। अनि थपडी माराहरू गयो क्या त्यहाँनिर। अनि थपडी मारा गएपछि के लाग्छ भने एक दुईजना छन् राम्रो सांसदहरू, तर अरूले गर्दा बदनाम भइसक्यो। गीत गाउने कला, गीतको सायरी प्रस्तुत गर्ने, चुटकिला प्रस्तुत गर्ने, गीत प्रस्तुत गर्ने थलो भइसक्यो नि त। अब त्यहाँ नाच्ने, घेर्ने, गाली गर्ने, न्यायपत्ति मात्रै भनेर बसिरहने। अब यो नेपालको संसदीय मर्यादा, अहिलेको संसदभित्रका सांसदहरूको धन्न केही नयाँहरूले बचाइदिरहेछन्, सुनिल शर्मा जस्ता मान्छेहरू, अमरेश सिंह जस्ता मान्छेहरू, सोभिता गुप्ता जस्ता मान्छेहरूले बचाइदिरहेछन्। पुरानो त रफू मास्टर भएर बसेछन्। अध्यक्षले मलाई मन्त्री पद देला भनेर अध्यक्ष पक्षमा गुणगान गाउने एउटा थियो नि त्यो शिक्षा मन्त्री भएको अहिले के नाम अरे,
रघुजी पन्त।
रघुजी भन्दा हो, कति रफू मास्टर हुनुभएको थियो अन्त पुरस्कार पाउनुभयो। त्यस्तै हो
अब त्यो त परिस्थिति होला, तर अब खैर यो प्रकरणमा डाक्टर साहब अब ठ्याक्कै चाहिँ कुलिङ पिरियड अब यिनीहरूले राख्छन् कि यो अब यस्तै घन्ट्याङ घन्ट्याङ गरेर टुङ्गाइदिन्छन् डाक्टर साहब?
नेपालमा जे पनि हुन्छ। हेर्नुहोस्, नेपालको यो ऊ भन्ने थाहा हुँदैन मान्छे त्यहाँ कति यदि सेटिङ खाएकोमा चाहिँ एमाले र काङ्ग्रेस दुइटै मिलेर खाएको हो भने चाहिँ यो फेरि राख्छन्, राख्दैन भने जे छ त्यहाँ त्यही हुन्छ। पैसा खाएको अथवा त्यो के गरेको कसलाई के गर्छ, यो माथिको षड्यन्त्र छ क्या। यो प्राविधिकमा त्यो प्राविधिक मिस्टेक चाहिँ होइन क्या, त्यो नियतवश कसैले कसैले हालेकै कुरा हो। किनभनेदेखि त्यो वा पछाडि आएको छ नि त्यहाँनिर, यस्तो अवस्थामा चाहिँ राख्ने भनेर, त्यो त त्यतिकै प्राविधिक रूपमा मिस्टेक आउँदैन नि त्यो त।
अब
मेरो नाम विजय मिश्र छ भनेदेखि अब त्यसमा बीको ठाउँमा अर्को भएर जय मात्रै भयो भने त्यो बी चाहिँ प्राविधिक मिस्टेक भनेर राख्यो। तर त्यसरी प्राविधिक मिस्टेक भएर कुनै शब्द हटाउनु पनि पर्दैन, त्यहाँ त पुरै लाइनै थपिदिएको छ। लाइन थपेको कुरा कसरी प्राविधिक मिस्टेक भन्ने? नियतवश कसैले गरेको हो। सचिव र खतिवडाको दुइटैको नियत हो भने दुइटै कारबाहीको दायराभित्र पस्नुपर्छ, कि त कर्मचारीहरूले झुक्याएर साइन गरायो भने त्यसै अनुसारको पोलिग्राफ टेस्ट गरेर पत्ता लाग्छ।
खैर अब यो त्यसरी त नजाला, तर अब रामहरि खतिवडा र त्यो समितिका सचिवलाई चाहिँ नि त्यो कुलिङ पिरियड छानबिन समितिले दोषी किटान गरिदियो। अब उनी त्यो पदमा बसिरहन्छन् कि उही अघि भने जस्तो नेताहरूसँग सल्लाह गरेर बस बस चुप लाएर पचा भन्यो भने पचाएर बसिराख्ने।
होइन, यस्तो गरे किन एउटा छ क्या, कृष्ण भगवान् जे हुन्छ राम्रैको लागि हुन्छ, कृष्ण भगवान्को सिद्धान्त मान्ने हो भने म भएको भए हिजो अस्ति छोडिसक्थेँ त्यो पद। पार्टीको साथीलाई राजीनामा, पार्टी अध्यक्षलाई राजीनामा लगाएर दिन्थेँ, ल है तपाईँले मलाई त्यहाँ राख्ने कि हटाउनु तपाईँको काम हो, लिनुहोस् राजीनामा चाहिँ मलाई दिन्थेँ, सकिन्थ्यो।
अब
कमिटी गठनै हुन्थेन यो।
खैर यो विषय अब कुन रूपमा चाहिँ जाला आगामी दिनमा राज्यले निर्णय पनि गर्न राख्छ। तर पछिल्ला के यता राष्ट्रिय राजनीतिक दलहरूभित्र यो नेतृत्वको आलोचना गर्ने, उछित्तो काट्ने जे परिस्थिति थियो त्यसमा फेरि भटाभट अब कुल डाउन भएका हुन्। जस्तो रामकुमारी झाँक्री आत्मालोचना गरेको देखियो, जनार्दन शर्मा अब आत्मालोचना नै नभने पनि अब त्यहाँ चाहिँ माइनिटिङहरूमा हस्ताक्षर गर्ने, अब म मेरो भागको दोषी जति चाहिँ दोष जति म लिन्छु भन्ने यो परिस्थितिमा, अनि उता शेखर कोइराला अब यो गठबन्धन 84सम्म जान्छ, अब मसँग सङ्ख्या पनि छैन भन्दै यो खालको अभिव्यक्तिमा पुगेको देख्दाखेरि अब हिजोको दिनमा जसले यहाँ नेतृत्व आफ्नो आफ्नो पार्टीभित्र गाली गर्थे ती अब डाउन भएका हुन् डाक्टर साहब।
त्यो गलत कुरा हो। सबै ती तपाईँलाई यसो भन्नु कि राजनीतिमा के हुन्छ भने नि, धेरै विरोध गऱ्यो भने सचेत हुन्छ विरोधीहरू। विरोधीहरूलाई खाल्टोमा ग्यामराङमा पार्नु पर्छ भनेदेखि आहा कस्तो राम्रो हाम्रो मान्छे भनेर छ्याट्ट लगेर खाल्टोमा हाल्नुपर्छ क्या। त्यो तपाईँले दक्षिण उत्तर कोरियाको राष्ट्रपतिले हालेको देख्नुहुन्छ नि, कसरी काँधमा लिएर गइरहन्छ गइरहन्छ मन्त्रीलाई, अनि त्यो स्वाट्टै तल झर्ने इनारमा खसाइदिन्छ नि त्यहाँनिर, थाहै पाउँदैन त्यसले त, मिठो कुरा गर्दै गर्दै जान्छ छट्ट खसाइदिन्छ नि त होइन। त्यही हो यो चाहिँ के भनेदेखि शेखर कोइरालाले पनि यो भन्नु, शेखर कोइराला छिटै त्यसरी प्रधानमन्त्री हुँदैछन् होला, किन पहिले आउट गर्दाखेरि सचेत भए, अनि पहिले आउट गर्नु हुँदो रहेछ भने तिम्रो ठिकै छ, पहिले 24-84मा तिमीहरूकै हो भनेर भनिदिने भित्रभित्र काम गर्ने, पहिले नै आउट गर्दाखेरि सचेत भएर अप्ठ्यारो पऱ्यो भन्ने एउटा रणनीति। रामकुमारी झाँक्री पनि त्यही हो, पहिले भनिदियो, त्यसमा तिनीहरू झगडा गर्दैछन्, बरु त्योभन्दा आफूले विवादमा फस्नु यसो तर छन् त उसको भनाइ यथावत छ, पोलिटिकल्ली मिलाउनको लागि मात्रै क्या, बाहिर देखाउने समाजमा मिलाएको जस्तो कुनै विदेशी संस्थाहरूले तपाईँले यसो झगडा गर्नु भएन भन्ने होला। विशेष गरेर त्यो भन्ने मान्छे के छ भनेदेखि त्यसरी भन्न थाल्नुभयो भने फेरि जाला नि फेरि त्यो माओवादीसँग मिल्नलाई माधव कुमार नेपाल, त्यसले तपाईँ त्यसरी नभन्नुहोस् भनेर एमालेबाट सुझाव पाइनु होला उसले। हाम्रो एमालेमा ल्याउन खोज्दैछौँ एकीकृत समाजवादीलाई, तपाईँ त्यसरी गन्दा रूपमा के अरे टिप्पणी गर्नुभयो भने माधव नेपाललाई त फेरि माओवादीसँग रिस उठेर जाने बेर लाउँदैनन्। त्यो तपाईँहरू फकाएर राख्नुहोस्, हामी बिस्तारै त्यसलाई एमालेमा ल्याउने हो भनेर एमाले कुनै दिग्गजले भन्यो होला। अनि त्यसै अनुसार उनले कुरा फैल्यो भने त यो के भने यसपछि हामीले जुन पनि तर्क नेगेटिभ पोजिटिभ दुइटै कुरा 50-50 हुन्छ, त्यहाँ पनि रणनीति हुन्छ।
ए
हाम्रो कहिलेकाहीँ के हुन्छ, मैले तपाईँले हेर्नुभयो भने सधैँ एउटा मान्छेलाई गाली गरेर राख्दैन नि, रविको राम्रो कुरा राम्रो भनिदिन्छु,
हजुर।
केपी ओलीको राम्रो कुरा राम्रो भनिदिइरहेको छु, विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा मैले त्यो पिएचडीको उली नै गइनँ म, हेर्नुहोस् के अरे पाउँछ नि त्यो के अरे राष्ट्रपतिले दिने पदकहरू लिन मैले निवेदनै हालिनँ, ए आफ्नो बुढोको हत्यारा खोजेको थिएन यस्ता के गर्नु भनेर।
पदक।
तर अब अहिले के छ भने उनको अहिले राम्रो छ फेरि भूमिका, अहिले फेरि राम्रोसँग उहाँको बारेमा भन्दैछु, किन समय विषय परिस्थितिले जे भन्छ त्यो अनुसार हामीले विश्लेषण गर्ने क्या। एउटा पार्टी पक्ष लागेर बोल्नु पनि हुँदैन, एउटा व्यक्तिप्रति सधैँ त्यो व्यक्तिको राम्रो गुणगान गाउनु पनि हुँदैन, प्लस माइनस सबै जोडेर भन्नुपर्दाखेरि यिनीहरूले जे गरिरहेछ उनीहरूले आफ्नो सोच अनुसार भिजन अनुसार यसो गऱ्यो भने एप्रिसिएटिभ यिनको सकारात्मक सोच राखेर गरे पनि हुनसक्छ होइन। त्यो त उनीहरूको गुण हो नि त। केपी ओलीले पनि कहिलेकाहीँ माफी मागिरहेको देख्छु अथवा प्रचण्डले पनि मागिरहेको देख्छु होइन। थर्काउनु त कसले थर्काएन र, शेरबहादुर देउवाले थर्काएन शेखर कोइरालालाई। मैले पनि पार्टी फोटेर, गिरिजा बाबुले मलाई पार्टीमा बस्दैन, मैले पार्टी फोटेर गएकै हो भनेर कसलाई भनेको त, तिमी पनि जाऊ भनिदिएको हो नि त। यो सबै कुरा विचार गर्नुहोस्।
अब त्यो त त्यति बेलाको परिस्थिति थियो, अहिले पनि त्यसो भए तिमी जाने भए जाऊ भन्ने कोणबाट जसरी त उस्तै परे गलत्याउने भने भनेपछि अनि रामकुमारी लगायत चाहिँ नि अलिकति कुल डाउन भएका हुन् त।
झलनाथलाई नै बोल्न थालेपछि उसलाई पनि गर्दैन त खेर
आत्मालोचना गर्न निर्देशन दिएको थियो, निर्धारित समयमै उहाँले चाहिँ आत्मालोचना गल्ती भयो, झुकिएर शब्द प्रयोग गरेँ, फिर्ता लिन्छु भन्न थाल्नुभयो अरे रामकुमारीले।
होइन त रिस उठेको भने सिनो किन राखेर, सिनो त भनेको गन्दा भएपछि त सत्य बोलेको हो, सत्य बोल्नु हुँदो रहेछ भन्ने खालको उसले भनेको आशा दिएको।
ए
सत्य त मैले बोलेँ तर पार्टीभित्र सत्य बोलेर खैना त रहेनछ भन्ने कुराको अभिव्यक्ति उनको त्यो।
अब खैर त्यो एउटा परिस्थिति थियो, तर राजनीतिक दलहरूमा जे खालको झगडा यो लफडा जे यो बिचमा देखियो सबै राजनीतिक दलहरूमा ती सेटल डाउन हुँदै गएको देखिन्छ कि होइन, ती चाहिँ भित्रभित्र भुसको आगो चाहिँ फैलिँदैछ डाक्टर साहब?
भुसो आएको त उहिलेदेखि हेर्नुहोस्, बीपी कोइराला मातृका, त्यसपछि कोइराला परिवारभित्रकै नोना आमा र त्यो प्रकाश के अरे उसको शैलजा आचार्यको झगडा, पछि आएर फेरि सुजाता र शैलजाको के अरे उसको झगडा, यो सबै हेर्दा के देखिन्छ भने कोइराला परिवारभित्रै छ, काङ्ग्रेस पार्टीभित्रै छ, सुवर्ण ग्रुप थियो, अर्को ग्रुप थियो, अर्को ग्रुप थियो, यो सबै हेर्दा के देखिन्छ भने मान्छे हुन् क्या, मान्छे घरभित्र त विभिन्न ग्रुप हुन्छ, घरैभित्र झन् पार्टी ग्रुप त हुन्छ हुन्छ। त्यसको लागि हामीले त्यसलाई कोट्याइराख्नु भएन त त्यही कुन केलाई कोट्याएर गनाउँछ भने जस्तो मात्रै हो। मानवीय प्रक्रिया हो, पार्टीको प्रक्रिया हो, कुन विषयमा कुन पार्टी फुटेको छैन, कुन पार्टी जुटेको छैन, सबै उस्तै हो। फुट्छन् जुट्छन्, यो ल्याउँछन् ऊ ल्याउँछन्, पैसा खर्च गर्ने डनहरू गुन्डाहरू अथवा उसलाई पार्टीभित्र ल्याएर सांसद बनाउँछन्, मन्त्री बनाउँछन्, त्यो त त्यो चल्छ प्रक्रिया। खेलाडीलाई ल्याएर बनाउँछन्, गायकलाई ल्याएर, ऱ्यापरलाई ल्याएर यहाँ मेयर बनाउनु हुने भनेपछि त सबै ठाउँमा काहीँ काम नपायो भने त्यहाँ आउने हो नि त राजनीतिमा। त्यही भएर म राजनीति गर्दिनँ भन्छु नि, काम छैन बरु एउटा लेख लेखेर बस्छु, यसो एक कप चिया खान पैसा आयो पुग्यो। राजनीति गर्नेहरू त त्यो अब दुर्गा प्रसाईले गर्नु पऱ्यो। दुर्गा प्रसाईलाई जङ्गबहादुर जस्तो अगाडि बढाउन हामीहरू, तपाईँहरू सबै मिल्नु पऱ्यो। निक्लिए मैले भन्दै थिएँ अब दुर्गाको पूजा गर्नु पाउँछ नि त गरेर हो, तपाईँले भन्नुभयो कसैले फेरि थुन्न खोज्दैछ भने तिनीहरूलाई भन्छु कम्तीमा दसैँ तिहार मनाउन देऊ, त्यस पछाडि तिनी सडकमा आउँछन्, त्यतिखेर तिमीहरू हिम्मत छ भने पक्ड। तर अब अहिले सबै मानिसले उसले नातिलाई गएर भेट्न पाओस् भनिरहेछन्, उसले दुर्गाको एउटा मूर्ति चढाउन पाओस् भनिरहेछन्। यति पनि नबुझ्ने अविवेकी मानिस त त्यो पदहरूमा छैन होला नि त्यहाँनिर।
अब उनीहरूले बुझे बुझेनन् यो राजनीतिको विषयमा। अब रवि लामिछाने त अब अहिले हिरासतमै छन्, कतिपयले अब रबिलाई पनि निकाल्नुपर्छ भन्दैछन्। तर यो बिचमा चाहिँ अर्को एउटा विषय चाहिँ जोडियो डाक्टर साहब कि क्याप्टेन विजय लामा, डाक्टर सन्दुक रुइत, महावीर पुन, रन्जु दर्शना यी सबैलाई मिलाएर कुलमान घिसिङले नयाँ पार्टी खोल्ने, बालेन अर्काहरूलाई पनि समेट्ने भन्ने अहिले बजार हल्ला आएको छ डाक्टर साहब।
त्यो चाहिँ अनि त्यो चाहिँ माओवादीको भातृ सङ्गठन हुने हो त। त्यसो भए
किन कुलमानले खोल्यो भने चाहिँ भातृ सङ्गठन हो?
मधेसी जनअधिकार फोरम जुन खुल्यो त्यो त माओवादीको दुईवटा केन्द्रीय सदस्य त्यहाँ गएर खोलाएको थियो नि त। दुई केन्द्रीय सदस्यको उपस्थिति छ त्यहाँनिर माओवादीको। त्यो खोल्दाखेरि उपेन्द्र यादवको मधेसीमा मधेसीको माओवादीको नाउँबाट सङ्गठन नहुने भयो, मधेसीकै नाउँबाट सङ्गठन गर्नुपर्छ, त्यसलाई लास्टमा चाहिँ हामीसँग मिलाउनुपर्छ भनेर गरे। लास्टमा थाहा छ त्यो भोट प्रचण्डलाई धेरै काम लाग्यो नि उपेन्द्र यादवको भोट। त्यो मधेसको 52 54 53 54 सिट थियो है सांसदको, प्रचण्डलाई धेरै काम लाग्यो त्यो। हेर्नुहोस्, यी सबै देखिसकेपछि कतै प्रचण्डको मास्टर प्लानभित्र यो हो भने शङ्कास्पद रूपमा हेर्नुपर्छ। होइन भने त कुलमानलाई मैले तपाईँ मन्त्री हुनुहोस्, त्यही के अरे ऊर्जा मन्त्री भनिरहेको छु त, त्यही भएर राजनीति गर्नुहोस् भने। तर अब हाम्रो नाउँबाट भोट दिँदैनन् माओवादी नाउँबाट, तपाईँहरूको पार्टी खोल्नुहोस्, तपाईँको पार्टीमा हाम्रो मान्छेहरू घुसाएर बिस्तारै गर्छु भन्न खोजेको हो, अथवा राष्ट्रवादी मान्छेहरू। तर जे होस् राम्रो काम गर्न खोजेको, यसलाई हामीले सकारात्मक रूपमा सोचिदिनुपर्छ। तर यसमा माओवादीको छाया पर्न नदिनु होला। जसरी म हृदयेन्द्रमा पारसको छाया र ज्ञानेन्द्रको छाया नपरोस् भनिरहेको छु म। हृदयेन्द्र आफ्नै किसिमले सक्षम भइसकेका छन्, उनीहरूको छाया पर्ने बित्तिकै त्यहाँ फेरि विवादको कुरा सुरु हुन्छ। त्यसै गरी कुलमान घिसिङज्यूलाई माओवादीको एटिएम भनेर मैले भने पहिले, त्यसै तपाईँ माओवादीको एटिएम पहिले बन्नुभयो, जे गर्नुभयो गर्नुभयो, अब त्यहाँबाट डिभोर्स गरेर यता आउनुहोस्, तपाईँलाई यो नयाँ राष्ट्रवादी उद्यमशील सोचहरूको ग्याङभित्र पसेर तपाईँ नयाँ शक्ति उत्पादन गर्नुभयो भने त्यसमा साथ सहयोग दिन म डाक्टर विजय मिश्र जहिले पनि तयार रहन्छु।
अब ती त आगामी दिनमा कुन रूपमा देखेलान् डाक्टर साहब, तर कुलमान घिसिङले यो कदम यदि चाले भने त्यसले राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्छ कि चलेका अनुहारहरू उनले समेट्न खोजिरहेछन्?
हाम्रो एउटा नराम्रो प्रभाव के पर्छ भने सबै ठाउँमा राम्रो काम गर्ने लास्टमा गएर राजनीतिमा बदनाम हुन जाने। सुशीला भाउजू बिपीको श्रीमती कहिले राजनीतिमा चासो लिएनन् नि उनले, बरु नर्तक के के सिकाएर बसेन है त्यहाँ हेर्नु गएर, त्यो ब्रान्ड छ क्या एउटा। त्यसैले हामीले के गर्नु भने नागरिक समाज पनि त चाहियो यहाँ, बौद्धिक विज्ञहरू न्युट्रल मान्छे पनि चाहियो नि त, सबै राजनीति गर्नुपर्छ भन्ने छ र। त्यसैले सन्दुक रुइतलाई अथवा महावीर पुनलाई, विजय लामालाई राजनीतिमा ल्याउनुभन्दा राजनीतिभन्दा बाहिरै राखेर राष्ट्रले जुन विज्ञहरूको कुनै सञ्जाल कुनै आयोग के गठन गर्छ नि, समितिहरू भिजन दिने ठाउँहरू, त्यस्तोमा सम्मानित पदहरू उहाँहरूलाई ल्याएर राखेर काम लिनुपर्छ। उहाँहरूलाई राजनीतिमा ल्याएर भोट मगाएर जित हारमा लगेर बदनाम गर्ने काम नगरिदिउँ। कसले जो यिनीहरू जोड्छ भनेर भनेको ऋषि धमलाले भन्यो कि यसलाई मलाई त यो त ऋषि धमलाले भनेको त होइन नि, ठिकै छ। ऋषि धमलाले तपाईँ पनि त्यसो नभन्नु होला है, त्यो यिनीहरूलाई स्वतन्त्र रूपमै बस्न दिनुहोस्।
अब स्वतन्त्र रूपमा बस्ने कुराहरू उहाँहरूले नै अब यो कता कताबाट सामाजिक सञ्जालमा आएको विषय हो डाक्टर साहब। तर एक खालको राजनीतिक हस्तक्षेप, खास गरिकन समाजका अलि प्रतिष्ठित अलिकति बौद्धिक सर्कलबाट जरुरी भयो भन्ने खालको आवाज चाहिँ छ नि त आजको दिनमा।
होइन, त्यो पनि त्यही पनि मैले भने त सांसद जितिसकेका, सङ्गठन गरेर धेरै अगाडि बढिसकेका, अब सवाल लिएर आफ्नो आफ्नो सवाल छ क्या, विज्ञता चाहिन्छ। तपाईँलाई मैले एउटा कुरा बताइदिउँ, मैले हिजो अस्ति भर्खर एउटा किताब पढेँ, योगी नरनाथ सुन्नुभएको छ? योगी नरनाथलाई अहिले त्यो हाम्रो जुन पन्तहरू छन् नि इतिहासका विज्ञहरू, महेशराज पन्त, अर्को के पन्त के पन्त, दुई तिनजना दाजुभाइ छन् नि दाजुभाइ बुवाहरू, उनीहरूमध्ये एकजना उहाँको अभिभावकले योगी नरनाथलाई के भनेको छ भने, तपाईँ यस्तो राष्ट्रवादी कुरा गरेर हिँड्नु भएको छ, धार्मिकतिर उत्तिकै महत्त्व छ, ऐतिहासिक कुराहरू खोज्नु भएको छ, त्यसमा बढी समय दिनु पर्ने तपाईँले त फेरि राजनीति पनि लाग्नुभयो, राजनीति त फेरि सबै साख झार छ नि त, त्यसो नलाग्नुहोस् खराब हुन्छ भनेर सुझाउनु भएको रहेछ क्या। योगी नरनाथ त्यतिखेर उठे जवाफ दिएर, तपाईँ पनि जोगी म पनि, त्यो पैसाको मामलामा पैसा हामीसँग छैन, शब्द त्यहाँ अर्को प्रयोग भएको छ, त्यो शब्द मैले भन्ने अलिक कटु शब्द छ, पैसा तपाईँसँग पनि छैन मसँग पनि छैन, अनि पैसाको लागि यो राजनीति गर्नु परेन भन्ने खालको कुरा गरेछ।
ए
किताब छाप्नु पैसा चाहियो, राजनीति गर्ने पैसा आउने रहेछ, अरू ठाउँमा पैसा दिँदै रहन्छन् भन्ने कुरा भएर त्यो गरिसकेपछि नेपालको त्यतिखेर उसले भोगेको रहेछन् के। आखिरमा त्यो भएर उनको योगी नरनाथको राजनीतिमा आउँदाखेरिको जुन बदनाम भयो नि त, अलिकति ऊ भयो, राम्रो काम गर्न पाएनन्, एउटा ग्रुपले पुरा विरोध गरेको रहिरहेछ अहिले पनि होइन। त्यो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यही भएर म चाहिँ राजनीतिमा नआउनु पऱ्यो हुन्थ्यो भन्छु, तर सन्दुक रुइतजीलाई अथवा तपाईँले महावीर पुनलाई पनि राजनीतिमा ल्याउने काम चाहिँ नगरिदिनुहोस् प्लिज। नेपालमा त्यस्तो गहना राजनीति नगरी पनि प्रतिष्ठित हुन सकिन्छ, प्रतिष्ठा कमाउन सकिन्छ भन्ने एङ्गलबाट हामीले व्यवहार गरेको मान्छेहरू देखाउनु, आदर्श पुरुषहरू हामीलाई आवश्यक छ क्या अहिले। अब त्यो आदर्श पुरुष हामीले के भन्छ, सन्दुक रुइत जस्तो हुनुपर्छ भन्नु पाए हुन्छ नि त, महावीर पुन जस्तो भन्नु हुनु पाए हुन्छ भने केटाकेटीलाई के भन्ने, हाम्रा छोरा नातिहरूलाई पनातिहरू अब जन्मिनेहरूलाई के भन्ने त, कसको को जस्तो हुने भन्ने, केपी बा जस्तो भन्नु भएन, शेरबहादुर देउवा जस्तो भन्नु भएन होइन। त्यसो भएपछि एउटा आदर्श पुरुषहरू यहाँ आवश्यक पर्छ। तपाईँले अघि भनेका ती सबै आदर्श पुरुष हुन्, तिनीहरू राजनीतिमा आएर झन् बर्बाद हुन्छ।
तर अब हर्क साम्पाङले त ढुक्क हुनुहोस्, बालेन कुलमान सबै हाम्रै ग्याङभित्र अटाउने हो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
ठिकै छ, उहाँले त पार्टी खोल्नुपर्छ भने हामी भन्ने फेरि तपाईँले त्यो उनीहरू विकासको कुरा, जसले विकासको मोडलमा गएको छ नि तिनीहरू राजनीतिमा आउनुपर्छ। तर जसले कुनै कुरामा विज्ञता, जस्तै सुनिल शर्माको कुनैमा विज्ञता छैन, सुनिल शर्मा राजनीतिमा आयो भयो, व्यापार मात्रै गरे हो नि त, विज्ञता छैन नि त। तर तपाईँ सन्दुक रुइतको एउटा विज्ञता छ, अन्तर्राष्ट्रिय रूपमा उनी नाम कमाएको त्यो विज्ञता जुन सिप, त्यसलाई राजनीतिसँग भजाउनु भएन। त्यो महावीर पुनसँग वैज्ञानिक जुन छ नि एउटा विज्ञता, लामाजीको पनि जुन ड्राइभिङको जुन छ नि प्लेनको के अरे एयर पाइलटको विज्ञता, यो विज्ञताहरू भएका मान्छेहरूलाई त्यही विज्ञताभित्र राख्नुहोस् क्या, त्यस्तो मैले भन्नु खोजेको।
अब त्यो त कुन रूपमा लिएर जालान् डाक्टर साहब, तर यो खालको राजनीतिक परिदृश्य, यस्तै खालको अवस्था होइन, अब राज परिवार कहीँ कतै यसो केही गतिविधि गरिहाल्यो भने पनि एक खालको अभिव्यक्ति दिने, आलोचना गरिहाल्ने, अनि कहिले प्रचण्डहरू कहिले क्रान्ति गरिहाल्छु भन्ने यी जे परिस्थिति छन् र केपी शर्मा ओलीले नछोड्ने जुन परिस्थिति छन्, यसभित्र एक खालको त्यो चाहिँ दोस्रो लेयरका नेताहरूको हस्तक्षेप होला कि अथवा यी यस अहिले भर्खर हामीले जसको चर्चा गऱ्यौँ तिनले चाहिँ हस्तक्षेप गरेर यिनलाई डाँडा कटाउला जस्तो लाग्छ।
बिपीले भनेको थिए सत्तामा गएपछि सुकिला मुकिलाहरूको त्यहाँ हालिमुहाली हुन्छ, कार्यकर्ता ओझेल लाग्छन्, त्यसको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भनेर। ठ्याक्कै बिपीको तपाईँले भनेको कुरा सम्झना आयो। यहाँ हुन्छ त्यस्ता स्वार्थी मान्छे त्यहाँभित्र पस्छन्, अनेक पस्छन्। बिपीलाई नै सुन्नु न, एउटा मान्छे हजुर मैले खाना पाइनँ लाउन पाइनँ, म पहाडको मान्छे, मलाई यसो काम केही दिनुहोस्, म भाँडा मोल्न पनि तयार छु, लुगा धुन पनि तयार छु भनेपछि बिपीको श्रीमतीले लु नि यसलाई भात पकाउन राखौँ भनेर राखेछन्। भरे त्यो मान्छेले के गर्छ थाहा छ, केटाकेटी ट्युसन पढ्छ नि त बसेर, अनि अङ्ग्रेजी बोल्दा साउन्ड अर्को हुँदाखेरि ए यसरी भन्ने भने यसरी बोल्नुपर्छ भने सिकाउनु थालेछ क्या त्यसले त, त्यो पनि खुस्किएछ, त्यसले त नसिकाउनु पऱ्यो नि त है। किनभनेदेखि त्यो त अब केटाकेटीलाई पढाइदिनु थालेछ, अनि केही पनि पढ अनपढ मान्छे भएर आएको त्यहाँ त भित्रको जिन त फुत्त निक्ल्यो नि त। अनि भरे कसैले थाहा पायो यसले त कसरी इङ्ग्लिस बोल्छ, इङ्ग्लिस शब्द कसरी थाहा पायो, यो पक्कै सिआइडी होला भने चेक गऱ्यो, त्यसको त आर्मीको कार्ड दियो क्या त। अनि त्यो अब श्रीमती अब अरूले त काहीँ उसले त गिर्जाबाले थाहा पायो त मारिदिन्छ भनेर, अनि त्यो सुशीला भाउजूले तिमी के हो भने थाहा पाइसक्यो, तिमी भाग ज्यान बचाउन भने उसले भगाइदिएछ लड्कीलाई। भने राजनीति गरे हो त उसले, सुशीला भाउजूले होइन नि त।
मान्छे मानवीय भावना राखेर जसै गरेर तिमी भाग भाग यत्रो गरेर चाहिँ बाबु तिम्रो बारे सबै थाहा पाइसक्यो, तिमी अब भाग यहाँ नत्र तिमीलाई मारिदिन्छ भने ल भगाइदिन्छ उसले। घटना हेर्नुहोस् त अहिले। अब भनेपछि अब त्यो घुसपैठ त त्यहाँ को को हुन्छ को को हुन्छ त्यहाँ मान्छे। त्यस्ता घुसपैठहरूसँग बस्नु पर्यो। दुर्गा प्रसाईले आफै भनिसकेका छन् मेरोमा केही मान्छे घुसपैठ भएर मलाई फसाए भने नि त मैले अस्ति सुनेको थिएँ।
दुर्गा प्रसाईले त्यो भने अब त्यो भयो। अनि यता रविको हकमा नि डाक्टर साहब, अब दुर्गा प्रसाईपछि छुट्ने पालो रविको हो।
रविभित्र पनि त रविभित्र पसेको स्वर्णिम वाग्ले किन पसेको? रविलाई प्रधानमन्त्री बनाउनु पसेको थोरै पसेको कि त रविलाई भुटानी मोडलमा लान तयार पार्ने कि तिनलाई ती जेलमा छोडाएर आफू त्यहाँको पार्टीको अध्यक्ष भएर पार्टीको तर्फबाट प्रधानमन्त्री भएर पनि भुटानी मोडल लाने कुरामा प्रचण्डसँग साथ साथ लिएर अगाडि हिँड्ने, त्यही त रणनीति हो। अब त्यो बुझेको छैन त्यहाँ अरूले। फेरि म त सबै बुझिसकेको छु। हेर्नुहोस्, स्वर्णिम वाग्लेको त्यहाँ प्रवेश रामचन्द्र पौडेलको ठाउँमा त जिताइदिएको छ। त्यो मोदी अथवा भारतको र जसलाई भुटानी मोडलमा त्यहाँ पुग्नुपर्ने छ, यो पात्रा त्यहाँलाई उठाएर सुरक्षित ठाउँमा उठाएको लगेर रामचन्द्र पौडेल ठाउँमा यसलाई प्रयोग गरेर त्यो पार्टी आफ्नै कब्जामा पारेर भए पनि त्यो मासलाई लिएर यसलाई त्यहाँ युज गर्नुपर्छ। त्यो मास्टर प्लान गर्ने विदेशी शक्ति छ। हामी चाहिँ आर्जु र स्वर्णिम वाग्ले गाली गरेको कुरालाई महत्त्व दिन्छौँ अनि हामी बेकुफ भन्छ त। त्यो प्लान कहाँ छ? लास्टमा तिनीहरूलाई जसले चलाइरहेछ नि त्यो आर्जुलाई चलाउने अथवा त्यो स्वर्णिमा चलाउने मान्छे त एउटै छ माथि फेरि। अनि त्यसले तिमीहरू अब आयो बेला एक ठाउँ मिल भने फेरि उनीहरू गएर हात मिलाएर मिल्छन् फेरि, अनि हामी चाहिँ हेरेको हेरे हुन्छौँ। त्यसैले गाली नगर्नुहोस्। विदेशीले के गर्दैछ, रवि लामिछानेलाई कि त भुटानी मोडलमा जानलाई नेपाललाई तयार पार्न उसले सही हिसाबको राजीमा छु हजुर भनेर ऊ निक्लिन्छन्, होइन भनेदेखि उनलाई त्यति सडेको सडै पारेर त्यो पार्टीको अब अहिले उपाध्यक्षको कार्यवाहक भएको छ नि तिनलाई पनि त्यही रवि जस्तै कुनै काण्डमा अथवा त्यो भिजिट भिसा काण्डमा तिनलाई पनि फसाएर अनि फेरि स्वर्णिम वाग्ले त्यहाँनिर डन बन्छन् त्यो पार्टीको, अनि अगाडि जान्छन्। लास्टमा त्यो पार्टी पनि के हुन्छ भने भुटानी मोडलमा जान हामी तयार छौँ हजुर मलाई प्रधानमन्त्री बनाइदियो भनेर गएनन् भने अनि मलाई भन्नुहोस्। यी सबै बुझिसकेको कुरालाई बेकार अब सानोतिनो मान्छेको झगडाको कुरामा हामी लाग्यो भने त हाम्रो समय मात्रै खेर जान्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।